आज म र मेरो कुन्दन साथी घुम्न जाँदैछौँ एकदमै फेमस ठाउँ भक्तपुरको साँखु। र साँखुमा अवस्थित रहेका छन् एउटा फेमस टेम्पल श्री पञ्च महालक्ष्मी टेम्पल, जुन चाहिँ एकदमै अन्डररेटेड लाग्छ मलाई, धेरैजनालाई थाहा पनि नहुन सक्छ। त्यही भएर म चाहिँ अब बेला बेलामा घुम्ने गर्छु र ठाउँ ठाउँको भ्लगहरू बनाउने गर्छु र भाइलाई सपोर्ट गर्नुहोला। र खासमा चाहिँ रुमीबाट भिडियो नबनाउनुको कारण मेरो अब मोबाइलमा त्यस्तो अब ब्याट्री थिएन र मसँग ब्याकअप प्लान पनि थिएन, अनि त्यही भएर बनाइनँ। अब लगभग लगभग हामी चाहिँ पुग्न आँटिसक्यौँ। यो उकालो चढेर अनि यतातिर साइडमा छन् मन्दिर र त्यहाँ गएर हामी चाहिँ देखाउनेछौँ त्यहाँका दृश्यहरू, मनमोहक दृश्यहरू, वातावरणहरू र मन्दिर के कस्ता छन्, त्यहाँका एकदमै पर्यावरणहरू देखाउनेछु। र यस्तै छ अब डाँडाकाँडा र अब बेला बेलामा घुम्न आइन्छ साथीभाइहरूसँग होइन। सो मसँग बनिराख्नु होला अनि भ्लग हेर्नु होला, यति भन्न चाहेँ। ओएमजी, यहाँ त लास्टै घुमाउरो रहेछ यार। It means भन्नुको मतलब हुन्छ नि, थारू भाषामा भन्छ ठहरै घुमाउरो के। ल गाइज, इन्तजारका घरिया खतम हुई। अब चाहिँ यहाँबाट अलिकति लेफ्टमा देखिनेछ हाम्रो मेन गेट र मेन गेटबाट हामी चाहिँ प्रवेश गर्न लागिसक्यौँ। र मेन गेट प्रवेश गरिसकेपछि यस्तो स्ल्याबको बाटो छ र यता हेर्न सक्नुहुनेछ, यता चाहिँ भिरालो उकालो यता के के भन्छ होइन नेपालीमा, त्यस्तो नेपाली पनि खासै मलाई बोल्न आउँदैनन्, त्यसको लागि म माफी चाहन्छु। र तर बोल्ने प्रयास र आफ्नो के भन्छ अडियोलाई इम्प्रुभमेन्ट गर्ने विचारमा छु, प्रयास जारी नै छ। र यता हेर्न सक्नुहुनेछ कस्तो कस्तो ठाउँहरू छ होइन। यता ठ्याक्कै अब मन्दिरको अब एरिया आइसक्यो गाइजहरू। र यहाँबाट चाहिँ अलिकति माथि लागेर पार्किङ स्लट छ र पार्किङ स्लटमा त्यहाँ गएर हामी चाहिँ बाइक पार्किङ गर्नेछौँ र घुम्नेछौँ यहाँको ठाउँहरू। र यतापट्टि साइडमा छन् एकदमै के ऊ जस्तो बनाइएको छ होइन, पानी खाने ठाउँ छ तर होइन त्यो सिङ के हो त्यो बनाएको रहेछ होइन, त्यो ठ्याक्कै थाहा भएन यता के के बनाएको रहेछ। अनि यहाँ ठ्याक्कै यहाँ बाइक पार्किङको ठाउँ छ, त्यही भएर यहाँ बाइक पार्किङ लाएर हामी चाहिँ घुम्नेछौँ र देखाउनेछौँ यहाँको दृश्यहरू।
Hello my people, केम छौ? मजामा? It's me Ajit Kumar Chaudhary, also known as Unique Boy. मलाई चाहिँ सबै साथीहरूले प्रायः जसो युनिक बोयले नामले चिन्ने गरिन्छन् र आज चाहिँ तपाईँहरूको माझमा लिएर आएको छौँ सर्ट मिनी ब्लग। आज चाहिँ म र यता हुनुहुन्छ मेरो दोस्त Mister Kundan Chaudhary, civil engineering Pulchowk from. अनि हेर्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा चाहिँ श्री पञ्च महालक्ष्मी टेम्पल, जुन चाहिँ ठ्याक्कै चाहिँ मलाई थाहा भएन यो कुन भगवान्को। अब स्ट्याचु हेर्दाखेरि चाहिँ अब बुद्ध भगवान्को जस्तो जस्तो देखा हो जस्तो लाग्छ, तर एक्ज्याक्ट थाहा भएन गाइज। अब यहाँको अब हुन्छ नि, यहाँको पण्डित या पुजारीलाई सोद्धाखेरि थाहा पाइन्छ कि यो टेम्पलमा चाहिँ खास कुन भगवान्को स्ट्याचु हो त्यो थाहा भएन। तर हेर्दाखेरि यो अब श्री पञ्च महालक्ष्मी यो मन्दिर चाहिँ सायद भर्खर भर्खर बन्या जस्तो लाग्छ होइन। अब एकछिनपछि अब कोही भेट्यो भने सोधौँला। अनि यहाँको मौसम एकदमै साफा छ होइन, अनि डाँडाकाँडा पनि देखाउने छु होइन। आज मैले तपाईँहरूलाई देखाउने छु श्री पञ्च महालक्ष्मी टेम्पलका साइडका दृश्यहरू, भ्यूहरू र यहाँका केही केही एकदमै रमाइलो अब भनौँ न कस्तो टाइपको बनाउनु भएको छ भने यो पार्किङ स्टाइल टाइपको बनाउनु भएको छ होइन। अब हुन्छ नि यहाँ अब टक्कै यो के हो, यो अब घाँस जस्तो हो, के घाँस हो यो ठ्याक्कै थाहा भएन मलाई पनि होइन। तर जुन हामी तराईतिर बाख्राहरूलाई खुवाउनलाई जुन घाँस रोप्छौँ नि, मलाई ठ्याक्कै यो जौ घाँस जस्तो लाग्यो होइन। गाइज अब कमेन्ट गर्नु होला यो कुन घाँस हो, अनि देखाउनेछौँ, हामीसँगै बनिराख्नु होला। अब यहाँ हेर्नुहोस् होइन, ठ्याक्कै पार्क जस्तो मस्त बस्ने ठाउँ र यहाँभित्र पोखरी जस्तो बनाउनु भएको छ होइन। म त्यहाँ गएर पनि देखाउनेछु त्यहाँको दृश्यहरू। यो ठ्याक्क तपाईँको के भन्छ गट्ठाघरबाट होइन, गट्ठाघरबाट तपाईँको 10 किलोमिटरभित्र यता साँखुको बाटो हुँदै आएका छौँ होइन। एकदम मस्त रहेछ होइन ठाउँ, आउनु होला घुम्न गाइज, आफ्नो गर्लफ्रेन्डलाई लिएर साथीहरू भाइहरूलाई लिएर आउनु होला, मस्त रहेछ।
ओहो, गाईहरू चाहिँ भित्र ल्याएछन्। अब खोइ यहाँको बाटो हुँदै यो बाटो हुँदै यतातिर अब उता गोठालो छ जस्तो लागिरहेछ होइन गाइस। अब के हो त्यो पनि मलाई ठ्याक्कै थाहा भएन। यो अब यसको डिजाइन चाहिँ हेर्नुहोस् है, मस्त बनाउनु भएको छ है। अब चारवटै अब यो हुन्छ नि रेक्ट्याङ्गुलर सेपमा चाहिँ यो पोखरी हो। अनि यो पोखरीमा चाहिँ चारवटै कुनामा हात्तीको स्ट्याचु बनाइएको छ, एलिफेन्ट। यो स्मल एलिफेन्ट हेर्न सक्नुहुनेछ, मस्त रहेछ है, हेर्नु सक्नुहुन्छ होइन। अनि बिचमा चाहिँ यो हुन्छ नि, यो के भन्छ रानी पोखरी, यो के भन्छ यो वीरगन्जमा पनि छ नि एउटा टाइपको यो ठ्याक्क। अनि हेटौडामा पनि छ होइन, पुष्पलाल पार्कमा ठ्याक्कै यो के भन्छ यो पोखराको बिचमा घर जस्तो बनाइएको छ होइन। यहाँ अब यो कुन भगवान् हो होला, कुनै कमलको फुलमा बसिसकेपछि यो खोइ कुन भगवान् हो यार, थाहै भएन। लक्ष्मी हो कि कुन हो, मेबी पार्वती लक्ष्मी समथिङ कोही होला। अब यता ठ्याक्कै यो भित्र पनि अब स्ट्याचु रहेछ, तर स्ट्याचु छोपिदिएको रहेछ होइन। अब ठ्याक्कै थाहा भएन गाइजहरू। ओहो, त्यहाँ चाहिँ एकदमै अनौठो रहेछ त हु। के यो काठले बनाएको छ कि केले बनाएको छ? म यताबाट घुमेर उता गएर देखाउने छु गाइजहरू तपाईँहरूलाई। मेरो साथी चाहिँ उहाँ मस्त एक्लै एक्लै अवलोकन गर्दैछ होइन यो श्री पञ्चकन्या टेम्पलको दृश्यहरू। पखु पखु, ए यहाँ गेट लगाइदिएको रहेछ होइन गाइजहरू। तैपनि म अलि जुम गरेर देखाउँछु होइन। यो स्टाइल बनाउनु भएको रहेछ जस्तो लाग्यो होइन, काठको उताको रहेछ नि होइन। यो जुन मुख्य मन्दिर रहेछ, यो धेरै जुम भएको रहेछ होइन। यो मन्दिरमा अब उता गएर हामी देखाउनेछौँ कुन भगवान्को स्ट्याचु हो भनेर। मेरो साथी ऊ माथि मिस्टर कुन्दन श्रीवास्तव, श्रीवास्तव त होइन, हामी दुवैजना थारुवा हो, थारुवा चौधरी, रौथटिया छैला, रौथटिया थारू, हमै के थारू हे। मेबी जान मिल्छ होला। अब जुत्ता लगाएको छौँ गाइजहरू, अब गाली गऱ्यो भने थाहा भएन, तर साइड साइडबाट
चारवटा द्वार, चारवटा गेटमा चारवटा वेदको नाम लेखेको रहेछ है।
वेद,
वेद, यजुर्वेद, ऋग्वेद, सामवेद,
ए ऋग्वेद, यजुर्वेद, सामवेद, खतरा रहेछ यार। हाम्रो अब हिन्दू धर्मको त अब ऊ भई यजुर्वेद भयो होइन, चारवटा गेट रहेछ होइन। सबै वेदमा यजुर्वेद, ऋग्वेद भन्छ नि, साम अनि कुन कुन वेद हो, चारवटा मुख्य वेदहरू छन् नि, सायद मेबी चारैवटा हो क्यारे होइन। अनि ऊ ऋग्वेद भयो सबभन्दा पुरानो, सायद मलाई लाग्छ ऋग्वेद हो होइन सबभन्दा पुरानो।
अर्थवेद।
गाइजहरू भ्यू हेर्नु न, भ्यू खतरनाक छ भ्यू, मा कसम आँखा स्वर्ग भनेकै नेपाल हो के, स्वर्ग खोज्नै पर्दैन भन्छ नि। अब स्वर्ग भेट्नलाई मर्नुपर्छ भन्ने एउटा उखान छ नि, एउटा टुक्का भनौँ या एउटा भनाइ भनौँ होइन।
पैसा नै पर्दैन।
स्वर्ग हेभेन देख्ने का लिए लोग मर्ना पर्ता है कहता है, लेकिन मलाई त्यस्तो लाग्दैन होइन। अब मरेपछि कहाँ जाने हो, स्वर्गमा जाने हो कि नर्कमा जाने हो, त्यो त अब कसैलाई पनि थाहा छैन। त्यो त मरिसकेपछि अब कसैले रिटर्न ब्याक भएर कसैले भन्न पनि आउँदैन। सो मलाई जहाँसम्म लाग्छ जिउँदोमै यही नर्क हो। अब राम्रो अब यही जिन्दगानी हो, राम्रो भोगाइ भोग्यो भने स्वर्ग लाग्छ, नराम्रो भोगाइ भोग्यो भने नर्क लाग्छ। त्यस्तै हो। हेर्नु न मस्तको छ भ्यू यहाँ ठ्याक्कै यो साँखुको यता टेपल, यो सबै डाँडाहरू सायद साँखुमै पर्छ होला होइन, साँखुको नजिकमा छौँ होइन।
यो साँखु हो है, साँखु। तल लर्ड शिवा रहेछ है, लर्ड शिवा रहेछ तल।
ओहो, मैले त ख्यालै नगरेको यार, उता कुनामा लर्ड शिवालाई, शिव भगवान्लाई स्थापित गर्नु भएको छ। तलबाट सायद राम्ररी देखिन्छ होला। अब मेन मुख्यतिर जानु। ओहो बेल रहेछ त ठुलो, गएर बजाउ त। मेरो साथीले अब बजाउँछ घन्टा, टक्क पारेर त आइसक्यो। बेल पनि लास्टै ठुलो रहेछ गाइजहरू। ओहो what is this, धेरै अँध्यारो छ त हौ भित्र। अब क्यामेरामा उज्यालो देखाएको होला तर भित्र लास्टै अँध्यारो रहेछ गाइज।
यही बेला सरकार यही बेला कथी लगाइदियो, मतलब रहेवाला यी कथी बनाइलो भाइ, मतलब पूजा उजा करे वाला मेडिटेसन टाइप लखा हले वाला बनैले कथी हो सके यी बेला
पूजा उजा करे वाला हो। अपने को इने ज्ञान देव प्रवचन वचन हल।
प्रवचन उर्वचन हल लखा बनाइलो न सायद। मस्त कथी दरबार टाइप लखा एने सिडी भी बनाइले बा हैन। अब गाइजहरू हामी त थारू पऱ्यौँ, त्यही भएर बिच बिचमा थारू घुसाइदिन्छौँ। अब माथि जाऊँ न जुतै खोलेर, यहाँ ठ्याक्क जुत्ता खोलेर रहेछन् होइन दुईजना कपाल जोडी, सो कपाल जोडी हो कि अब दुइटै केटीको थाहा भएन।
यहाँ जुत्ता खोलाले हो। भाइ बहिनी
दिदी सायद अब जुत्ता हेर्दाखेरि दिदी बहिनीको लाग्छ। अब त्यही भएर यहाँबाट जुत्ता खोलेर हामी माथि लाग्नेछौँ गाइज। अब ठ्याक्कै यहाँ आएर भिडियो बनाउनुको कारण चाहिँ मेरो अब आइफोनमा त्यही झन्झटिलो छ क्या। अब मसँग अहिले पावर ब्याङ्क पनि छैन, अनि मेरोमा अब ठ्याक्कै अब पावर के भन्छ ब्याट्री पनि धेरै थिएन, त्यही भएर आउँदाखेरिको बाटोको दृश्यहरू क्याप्चर गर्न सकिएन, त्यसको लागि सरी भन्न चाहन्छु म। अनि यता अब नारद बाका हो, नारद मुनि लाखा कथी लेखा श्री
सम्पत रामा मुज स्वामी।
सम्पत रामानुज स्वामीजी। ए मतलब यो स्वामीहरू हो खासमा, अब मेन गडै त होइन, हुन्छ नि अलि ऋषिमुनि महाराजहरू जस्तो होइन, यो तपस्वीहरू जस्तो छ ठ्याक्कै। अब उता होइन,
यता बन्द छ, बन्द छ।
बन्द भयो, गेटै बन्द भयो।
होइन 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 छ हमाको खुलल हो।
हेर्नु है गाइज, मन्दिर खत्रै छ। तलबाट चाहिँ अब भ्यू देखाउने छु, खत्रै देखिन्छ भ्यू। अब माथिबाट त अब टुप्पामा राम्ररी देखेन नि त गाइज। सो हामी अब यताको साइडबाट चाहिँ गेट बन्द थियो, सो यताबाट हामी लाग्नेछौँ माथि। अब हेरौँ अब बन्द रहेछ कि हाम्रो भाग्यमा छ कि नै दर्शन गर्नलाई।
कडा देख्दो रहेछ है। यहाँबाट कडा देख्दो रहेछ।
कडा ए भनेपछि हामी लक्की रहेछौँ। ए खत्रै छ त हौ। ओहो, यो ठ्याक्कै यो डिजाइन हेर्दाखेरि इन्डियाको जुन कुन मन्दिर हो एउटा नामै बिर्सिन्छु त्यो, त्यस्तै डिजाइन चाहिँ त्यस्तै लाग्यो क्या, अलि मराठी टाइपको उता के भन्छ त्यो, जुन ठाउँमा चाहिँ जुन मन्दिरमा त्यो मतलब उल्टो दिशामा त्यो झन्डा फरफराउँछ नि, डिजाइन चाहिँ त्यस्तै हो, हावा चलेको उल्टो दिशामा फरफराउँछ नि झन्डा, त्यस्तै मन्दिरको डिजाइन लाग्यो होइन।
त्यो हावा चलेको उल्टो दिशामा।
खोइ कुन मन्दिर भन्छ ठ्याक्कै अहिले मेरो माइन्डले टिप्न सकेन त्यो।
मलाई पनि थाहा भएन। जय भगवान्।
जय हो भगवान जी, जय हो जय हो। यो ठ्याक्कै तपाईँको अब मैले बुद्ध भगवान जस्तो भनेको थिएँ, तर बुद्ध भगवान नभएर यो रामानुजम कि समथिङ के भने हो, सायद रामानुजम भगवान हो गड। यहाँ दर्शन गर्न सक्नुहुनेछ तपाईँहरू। यहाँ के पो लेखेको रहेछ होइन, ओम श्री मते रामानुजाय नमः। ए भनेपछि यो रामानुजाय नमः, यो रामानुजय भन्ने नाम रहेछन् होइन यो गडको। मलाई ठ्याक्कै राम्ररी उच्चारण गर्न पनि आएन गाइजहरू, त्यसको लागि सरी भन्न चाहेँ। हेर्न सक्नुहुनेछ भ्यूहरू। यता अब साइड साइड भयो होइन, यहाँ समथिङ के लेखेर रहेछ होइन, कोटेसन भनौँ न एउटा, के भन्छ संस्कृत भाषामा, स्वामी श्री श्रीधर यार्ती मुखेलो। गाह्रो छ यार, सबभन्दा गाह्रो भनेको संस्कृत भाषा पढ्नु हो। संस्कृतमा छ, हामीले चान्चुने पढेर यो काम छैन क्या अहिलेको पढाइ, यो कामै लाग्दैन हामीलाई। यो अब हामीले पढेको इन्जिनियरहरूले यो यस्तो कोटेसन केही भन्न सकिएन। अब संस्कृत पढ्न पनि मन छ गाइजहरू, अब टाइम पाइयो भने म संस्कृतको क्लास पनि लिने सोचमा छु कुनै न कुनै दिन, मेबी, अब फिक्स त नभनौँ तर मेबी भविष्यमा गएर संस्कृत सिक्ने मलाई रहर त छ। हेर्नु है कस्तो मतलब मजाको बनाएको छ क्या यो, अब दरबार जस्तो, अब यताको दुईवटा सिँढी भयो, अब हल जस्तो बनाएको छ। मलाई लाग्छ कि यहाँ अब हुन्छ नि पण्डितहरू अब केही अब भजन कीर्तन गर्ने ठाउँ या केही प्रवचन दिने ठाउँ सायद मेबी बना होला जस्तो लागिरहेछ। अब हामी लाग्नेछौँ तलतिर, तलतिरबाट फुल भ्यू देखाउनेछौँ होइन, यसको जुम आउट जुम इन गरेर हामीसँग बनिराख्नु होला। एकदम मस्तको ठाउँ छ गाइजहरू, आफ्नो गर्लफ्रेन्डलाई लिएर आउँदा हुन्छ घुमाउन, आफ्नो गर्लफ्रेन्ड, बुढी, आफ्नो भाइ, दाजु, दिदी, आमा सबैले लिएर आउनु होला, एकदम भिजिट गर्नु होला। यो साँखुको मन्दिर हो, धेरै टाढा पनि छैन, एकदम भ्यालीबाट अलिकति अलिकति बाहिर निस्केर 10 किलोमिटर जम्मा हो। त्यसपछि हामी आएर यहाँ अब जुत्ता खोलेको थियौँ, जुत्ता लाउनु नि फेरि अब झ्याउै लाग्छ यार घरिघरि खोल्न लाउन। भनेको थिएँ तल गएर पनि दृश्य देखाउनेछौँ, त्यो ठ्याक्कै म दृश्य देखाउनलाई आएँ होइन। देख्न सक्नुहुनेछ मस्त रहेछ दृश्य, यो हल जस्तो बनाइएको छ होइन। अब यो दुइटै साइडमा चाहिँ यो दरबारको हुन्छ नि दुईवटा ठाउँ यो सिँढी बनाइएको छ माथि जाने होइन। यता हेर्न सक्नुहुनेछ, यता हेर्न सक्नुहुनेछ र यता हेर्न सक्नुहुनेछ तलबाट भ्यू, मन्दिरको फाइनल लुक भनौँ, दृश्य भनौँ, दृश्य भनौँ, जे भनौँ एकदमै रमणीय छ। यता अब ठ्याक्कै तपाईँको मैले भनेको थिएँ जुम आउट जुम इन गरेर म देखाउने छु हाम्रो लर्ड शिव भोलेनाथ मस्त मगनमा अब मेडिटेसनको पोजिसनमा बसिराख्नु भएको छ। हामीले घन्टा त बजाउनै बिर्स्यौँ, तर होस् अब लगभग लगभग साँझको 5 बज्न लाग्यो। यहाँबाट चाहिँ हामी चाहिँ अब रवाना हुनेछौँ भन्ने सोचमा छौँ। फोटोसोटो तानेर अलिकति मिनी भ्लगको लागि त कन्टेन्ट भइहाल्यो मेरो लागि। सो अब फोटोसोटो सेसन कार्यक्रम हुनेछ गाइजहरू। अब फोटोसोटो खिचेर चाहिँ अब हामी यहाँबाट चाहिँ निस्किने प्लानमा छौँ। अब हेरौँ, हेर्न सक्नुहुनेछ।
घुम्नको लागि त ठिकै छ, टाढा कि।
हजुर,
घुम्नलाई त ठिकै छ, रोडबाट टाढा कि।
हजुर,
धेरै टाढा।
यहाँ ठिकै भयो।
भित्र भित्र के छ, के रहेछ भित्र?
सिसाको उयो रहेछ बनाएको।
ए छिर्न मिल्दो रहेछ।
टिकट त्यहाँ काटेको छैन नि, त्यहाँ काट्नु भनेको त्यहाँ फेरि भन्नु के हुन्छ, त्यहाँ काउन्टरमा मान्छेहरू हुन्छ त्यहाँ फोटो
ए त्यहाँ भित्र भिडियो ए मिल्छ भित्र गर्न? ए ल आउन, बाटो पनि खतरनाक छ गाई, यस्तो यस्तो है हेर्नु यो यस्तो कसम यो कडै मोड छ।
यता बाटो पनि खतरनाक छ गाइजहरू, यता मोडै मोड छ, अफरोड त जे छैन, त्यही पनि यो पिच रोड पनि अलिकति धेरै बिग्रिएको रहेछ। यहाँ स्लेपहरू रहेछ यो। यहाँ तल एकदम धेरै खाई छ, धेरै तल पनि हेर्न सक्नुहुन्छ खेतहरू, बारीहरू। अनि यो भ्यालीभन्दा अलिकति टाढा भएको हुनाले यता फार्मिङ पनि गर्न मिल्दो रहेछ।
आप कखुन्डो बोल्दो ऐसा करके हम लोग देखान्छ हो तलाई त मतलब ठीक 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 पावर बोले ना उनीको बोलन ऐसा कौन
ले लो पावर मोड गाइजहरू, यहाँ अझै पनि मान्छेहरू आइरहेछ, यहाँ यसरी हेर्न सक्नुहुन्छ।
ए नफरक पऱ्यो यार।
ओहो
यो कति सबै 60 रुपियाँको हो क्या?
नचला हो।
ल गाइज हाम्रो खाजा त आइहाल्यो। अब चाहिँ मस्त दबाएर निस्किनेछौँ। तातो तातो यता अब दिदीले मस्त पकाइराख्नुहुन्छ चप आलु चप।
बन्दा यार, बन्दा आलु
ल गाइज अब चाहिँ खान लाग्यो। ल गाइज
भिडियोमा हाल्नु पऱ्यो नि।
फर्स्ट टाइम यार अब भिडियो यो के भन्छ मुसमुन्डामा बनाइरहेछौँ होइन। आफैलाई कस्तो कस्तो लागिरहेछ होइन। जहिले पनि बोको दारीमा बस्ने मान्छे फर्स्ट टाइम चाहिँ अब दारी पनि काटिहालेँ, जुङ्गा पनि काटिहालेँ, पुरै एकदमै क्लिन सेभ हानिदिइहालेँ। मेरो स्टाइल चाहिँ एकदमै प्रायः जसो टाइम टाइममा चेन्ज भइरहेको छ। सो गाइज अब फर्स्ट टाइम चाहिँ यस्तो अब मुसमुन्डामा बनाइरहेछौँ होइन। कस्तो सुहाउँछ कमेन्ट गर्नु होला, सुहाएको सुहाएन भनेर। अब हेर्नुहुन्छ खाजा आम्मा पालो के गर्नु गाइज, अब जहिले पनि यस्तो यस्तो लङ्गोटिया साथीहरूसँग घुम्नुपर्छ। अब गर्लफ्रेन्ड नभएपछि यस्तै हो दुःख। यस्तो ठाउँमा त अब गर्लफ्रेन्ड ल्याउनु पर्ने घुमाउनलाई, डाँडा काँडा मस्त हरियाली, तर जहिले पनि साथीहरूसँग घुम्न परेछ।
कसैले मद्दत गरिदिनु पर्यो।
अब कसैले अब भाइको लागि यस्तो गर्लफ्रेन्ड खोजिदिनु पर्यो घुमाउनलाई।
25 गर्नु।
के बोले भाइ?
अब के बोले? के बोले?
डाँडा काँडा। ल ल एकछिनको लागि बाई बाई। ठिक ठिकै भयो, मस्त भयो, त्यही ठिक ठिकै भयो। ल अब पकौडा सकौडा खाइसक्यो, अब मस्त पानीपुरी दबाएर फ्रुटी सुटी दबाएर अब निस्किनेछौँ। अनि रुममा गएर त अब मासु मासु लभरै हो, अब के गरौँ, मासु छोड्ने विचारमा थियो तर छोड्न सकिरहेको छैन। यो मेरो लास्टै रिग्रेटिङ हो। कान्छा भाइले फोन गर्यो, मासु किनेर अब पकाउँछन्, अनि हामी गएर मस्त गएर दबाउने काम मात्र हो।
हेलो हजुर त पठाउनु किन्छ।
ल गाइस, पानीपुरी,
ल्याएको मस्त पकाएको छ, निमन छ।
ल
दवाई है। मेरी खोपड़ी में कितना टेंशन है तेरे को मालूम क्या? दवाई है रे।
तरले र भात ल आइतरे हुन्छ।
पानीपुरी चटपटे लभर, म आइमै जस्तो खाइदिन्छु यार चटपटे पानीपुरी। मासु त झन् हेर्दाखेरि दुब्लो पातलो ज्यान, तर 2 ग्लास खाइदिन्छु यार। यो छ नि जुन यत्रो गिलास, यत्रो गिलासले 2 गिलाससम्म खाइदिन्छु यार। भर्खर राति खाएको यार, फेरि ए बिहान राति हुन्थ्यो। पानीपुरी पनि बाबाले बनाउनु भएको छ। खासमा पानीपुरी मिठो लाग्नुको कारण पानीले गर्दा हो क्या। पानी मस्त भयो भने अटोमेटिक राम्रो लाग्छ। तर खासै चाहिँ काठमाडौँमा खासै मलाई पानीपुरी मन पर्दैन, कुनै कुनै ठाउँको चाहिँ चटपटे चाहिँ मनपर्छ। मलाई मन परेको एकदमै चटपटे भनेको हेटौडाको लाग्छ। अनि आफ्नै गाउँठाउँको, गाउँको आफ्नो दुधिया गाउँमा पनि मस्त बनाउँछ, आएर चाख्नु होला। चटपटे एकदमै फेमस, बके जाने बाटोमा छ, आफ्नै मामाले बनाउनुहुन्छ।
बजारको
ल गाइस, अब खाजा खाइसक्यौँ, पकौडा खाइसक्यौँ, चप खाइसक्यौँ, पानीपुरी खाइसक्यौँ। अब फाइनली लास्टमा चाहिँ अब खोजिरहेको थिएँ स्प्राइट, चिसो चिसो स्प्राइट ड्यू या कोको कोला, तर यता चाहिँ पाइएन ढाबामा। अब सानो गुम्ती जस्तो बनाएको छ होइन, यसमा पाइएन। अब फ्रुटीले काम चलाएर, अब केटी जस्तो फ्रुटीले काम चलाएर अब जाँदैछौँ, तर हार्ड ड्रिङ्क चाहिँ गर्दिनँ म। ल गाइस,